The Leader, Speech Star, म भित्रको मेरो आवाज। Organized by Cosmic Media Private Limited. Visualize your creative imagination.
हो, पापी नै हो मेरो नाम। म आज मेरै इच्छाको दासी भएको छु। ढुङ्गाको सिरानी र परालको गुन्द्रीमा सुत्दा ढाड बिजाउँदा त्यही बिजाएको ढाडको हड्डीको वेदनालाई मसीले पानामा पोत्ने म आज पलङमा बसेर हिन्दी सिरियल हेर्न थालेपछि मैले त मलाई बिर्सेछु। तुलसीको सम्मान गर्दै, पिपलको नमन गर्दै यो वातावरणलाई जोगाएको कथालाई दुबो र सिमीको पातको झोलले नेपाली कागजमा उतार्ने म आज मोबाइलमा व्यस्त भएपछि ओहो, मैले त प्रकृति नै बिर्सेछु। विश्व मेरो घर मेरो सम्पत्ति। विश्वव्यापी तापमान भन्ने शब्द लिने बित्तिकै मेरो मुटु डराउँछ, खुट्टा काप्न थाल्छ अनि जिब्रो लडबडाउँछ। विश्वव्यापी तापमानले गर्दा कतै आज मेरो घर, मेरो विश्व, मेरो सम्पत्तिको अस्तित्व मेटिन त लागेको छैन। विश्वव्यापी तापमान र यसको असरले गर्दा आज मेरो घरको अवस्था पनि सिलौटामा किच्दा भागेको अदुवाको जस्तै भएको छ। पूर्ण रूपले क्षति त भएको छैन, तर यसले धेरै चोटपटकको पीडा सहेको छ। आफूले आफूलाई विकासवादी र समाजवादी मान्ने मानव जातिको मानवीय भनौँ या अमानवीय व्यवहार भनौँ, हो यिनै व्यवहारको शिकार आज विश्व बनेको छ। विकासको नाममा गरिएको विनाशले गर्दा आज प्रकृति रितिएको छ। हिमालको हिउँ पग्लिसकेको छ। हिजोको घना जङ्गल आज मरुभूमिमा परिणत भएको छ। अनि यो एग्रिकल्चरल ल्यान्डहरू आज कृषि गर्न योग्य नै भएका छैनन्। हिजो आज विश्वव्यापी तापमानले गर्दा चैतमा फुल्ने लाली गुराँस माघमै फुल्न थालेको छ। चैतमा पाक्ने काफल आज फागुनमै पाक्न थालेको छ। अनि बिचरा त्यो हिमालमा बस्ने लामाको त झन् अस्तित्व मेटिन लागेको छ। विश्वव्यापी तापमानले गर्दा आज प्रकृतिमा ठुलो असर परेको छ। विश्वव्यापी तापमानले धनी र गरिब कसैलाई पनि नछुट्याई सबैलाई असर गरेको छ। अस्ति भर्खरै पन्जाबमा बालिएको परालको कुन्योले गर्दा नेपालमा तुयालो लागेको थियो। हामी त मास्क बिना हिँड्न सकेनौँ भने सोचौँ विश्वमा कति असर पर्यो होला, सोचौँ यो प्रकृतिमा कति असर पर्यो होला। आज समुद्री तह पनि बढ्दै गएको छ। अमेजनमा 2018मा भन्दा 2019मा 88% बढी क्षति भएको छ। आज पाकिस्तानको नङ्गा पर्वत नाङ्गो भएको छ। काजाकिस्तानको खानटेग्रीको हिउँ पग्लिसकेको छ। अनि जापानको फुजीको पनि अस्तित्व मेटिन लागेको छ। मेरो गौरव, मेरै सगरमाथाको पनि आज उचाइ घट्दै गएको छ। आज मेरै आँखा अगाडि शिवपुरी जङ्गल जलेको छ, बलेको छ अनि डढेको छ। अस्ति भर्खरै अस्ट्रेलियामा रहेका दाजुसँग कुरा गर्दै गर्दा मैले अस्ट्रेलियाको जङ्गलमा आगो लागेको छ भन्ने थाहा पाएँ। मन खिन्न भयो अनि भने, दादा मास्क लगाएर हिँड्नु, स्वास्थ्य बिग्रन्छ। मन त थियो यो प्रकृतिलाई पनि मास्क लगाऊ भन्न, तर सकिनँ। अस्ति भर्खरै आफ्नै छोरीलाई जापान पठाउनु भएको पल्ला घरे काकी आँगनको कुनामा गएर पुरपुरोमा हात राखेर रोइरहनु भएको थियो। भन्नुभयो जापानमा सुनामी गयो, छोरी घाइते भइरे। म स्तब्ध भएँ। विफलताको बेला नै सफलताको बिउ रोप्ने सबैभन्दा राम्रो समय हो भने चाहिँ हो। अब विश्व बचाउन हामी लाग्नुपर्छ। अब आयुसिएनको साथ हामीले दिनुपर्छ। डब्लुडब्लुएफको फर अ लिभिङ प्लानेट सिद्धान्तमा अब हामी पनि अघि बढ्नुपर्छ। इकिमोड युएनइपी सँगै अब विश्व बचाउन हामी अघि बढ्नुपर्छ। बङ्गारी मथाईले सुरु गरेका ग्रिन बेल्ट मुभमेन्टलाई अब फेरि सार्थक बनाउनुपर्छ। अनि Earth Summit, Global Man Award, Glante Conservation Award, Blue Planet Award जस्ता पुरस्कारहरूले जनमानसलाई फेरि प्रेरित गर्नुपर्छ। आज प्रकृति, म प्रकृति हुँ, मलाई बाँच्न देऊ भनेर चिच्याइरहेकी छिन्। हो, उनको बाँच्ने हक अब हामीले उनलाई दिनुपर्छ। अबको समय भनेको चिन्ता व्यक्त गर्ने समय होइन, चिन्तन गर्ने समय हो। हो, अब दुलै हिमाल कञ्चनजङ्घालाई हामीले बचाउनुपर्छ। अमेजन र शिवपुरीमा अब हामीले रुख रोप्नै पर्छ। विन्डेल बेरीको भनाइ "The earth is what we all have in common" भन्ने भनाइलाई अब हामीले आत्मसात गर्दै यो विश्व बचाउन लाग्नुपर्छ। किनभने हामी विश्वमा घुम्न आएका पर्यटक होइनौँ, हामी त विश्वमा घर बनाएर बसेका मानव जाति हौ। यो विश्वको सुरक्षा र रक्षा अब हामीले गर्नुपर्छ। आज विश्वव्यापी तापमानको कारणले गर्दा भर्खरै जन्मिएको बालक मृत्युको अवस्थामा पुगिसकेको छ। आज विश्वव्यापी तापमानले गर्दा यो विश्वको हरियाली मरुभूमिमा परिणत भएको छ। हो, अब यो हुनबाट हामीले जगाउनुपर्छ। यो ओजोन तह घट्ने, अब ओजोन तह घट्ने कुराहरूलाई अब हामीले नै न्यूनीकरण गर्नुपर्छ। अब विश्व बचाउन हामी लाग्नुपर्छ भन्दै म मेरो भनाइ टुङ्ग्याउन चाहन्छु। धन्यवाद।
वन्डरफुल पर्फर्मेन्स क्रिस्टिना, मलाई त एकदमै मन पर्यो। Let's see हाम्रो जजेसहरूलाई कस्तो लाग्यो, जान्न चाहे महेश सरबाट।
Christina, Topic एकदम राम्रो छ।
Yes sir. Thank you sir.
मैले थोरै मेरो विषयवस्तु जोडेँ। आजबाट 14 अर्ब वर्ष पछाडि यो पृथ्वी पनि ध्वस्त हुँदैछ भन्ने हामीले मेसेज पाइसकेका छौँ। कुनै पनि चिजको लाइफ हुन्छ, पृथ्वीको लाइफ पनि अब 14 अर्ब वर्ष भन्ने कुरा भइसकेको छ र त्यो 14 अर्ब पछि यो पृथ्वी कोल्याप्स हुँदैछ भन्ने चिन्ता अहिले मलाई छ क्या। किनकि मेरो एज त अब बढी बाँच्यो भने 100 वर्ष हो, नेपालको एभरेज एज त्यति पनि छैन, धेरै कम छ र मलाई त्यति धेरै किन चिन्ता, पृथ्वी त्यति बेला जेसुकै होस् भन्ने हुन्थ्यो नि त होइन। अब हाम्रो रिसेन्ट जुन नयाँ पिँढीहरू छन् त्यो नयाँ पिँढीहरू त भिक्टिम हुनेवाला छन् त्यो कुरामा होइन। त्यसमा तिमीले विषयवस्तु एकदम राम्रो जोडेका छौ। त्यसमा मैले थोरै आशा के चाहिँ गरेको थिएँ भने तिमीले प्रत्येक व्यक्तिबाट नै के चाहिँ गर्नुहोस् भन्ने एउटा सुझाव आउँछ कि भन्ने चाहिँ लागेको थियो, त्यो चाहिँ अलिकति मिसिङ भयो। अन्य हिसाबमा एकदम राम्रो छ। त्यो कुरालाई पनि तिमीले कुनै समस्या छ काहीँ छ त्यो कुन व्यक्तिबाट कहाँबाट गर्दाखेरि त्यसको बेस्ट हुन्छ, त्यो भएको हुनाले तिमीले चाहिँ यो मेसेज दिँदाखेरि पनि थोरै यो कुराहरू जोडिदियो भने अत्यन्त राम्रो हुन्छ क्या है। अन्य कन्टेन्टमा राम्रो छ, फ्लुएन्सी राम्रो छ है, सबै कुरा राम्रो छ। मैले खोजेको भनेको थोरै पोजिटिभ मेसेजहरू क्या।
Okay sir.
Thank you sir. Gita ma'am.
सरले भन्नुभयो जस्तै मैले पनि त्यही चाहेको। विश्वभरिको इन्फर्मेसन आयो, उदाहरणहरू यहाँ यो हिमाल ध्वस्त हुँदैछ, समुद्री सतहहरू माथि आउँदैछ, यस्तो त्यस्तो सबै भनिरहँदाखेरि क्रिस्टिनाले यही काठमाडौँ भ्यालीमा यहीँ हो नि बस्ने, अनि यो काठमाडौँ भ्यालीको काठ भेगमा छतमा गएर हेऱ्यो भने वरिपरि हेर्नु सबै आलु ताछे जस्तो रुखहरू ताछेर चाहिँ प्लटिङ गरिरहेछ। यो कुरा म यतिखेर क्रिस्टिनाले त्यो भनिराख्दाखेरि काठमाडौँ भ्यालीको वरिपरि जुन आलु ताछे जसरी पहाडहरू ताछेर प्लटिङ गरेर यो घर बनाउने कुराहरू भइराखेको छ। सरले भन्नुभयो जस्तै के चाहिँ गर्न सकिन्थ्यो भने एउटा व्यक्तिले एउटा रुख रोप्ने चाहिँ प्रावधान गभर्मेन्टबाट हामी कहाँ यस्तो हुने हो भनेदेखि साँच्चीकै यो टपिकसँग मिल्दो टिप्सहरू त्यो पनि हुन्थ्यो भन्ने हो। अरू सबै राम्रो छ, चारवटा टपिक्समै राम्रो छ। म आशावादी छु भोलिको दिनमा एकदमै यस्तै गरी स्पिच स्टार बनेर चाहिँ गुड म्यासेजहरू दिँदै जान सकिन्छ।
Thank you ma'am.
Best of luck.
Thank you ma'am.
Bharat sir.
राम्रो छ। जुन एउटा स्पिकरमा हुनुपर्ने गुणहरू धेरै नै मिट भएको जस्तो बुझेँ मैले। I contact, हावभाव, फ्लुएन्सी, शब्दहरू पनि राम्रो ढङ्गले बाहिर गएको छ।
Thank you sir.
र एउटा चाहिँ मलाई अलिकति के लाग्यो भने अलि हतारिएको जस्तो, अलिक धेरै छिट्टो भ्याउन खोजेको हो कि जस्तो लाग्यो, त्यसलाई अलिकति म्यानेज गरौँ।
Okay sir.
र अर्को चाहिँ यो तापमानकै कुरा गर्दा तापमानमा हामी एकैचोटि प्रभावमा गयौँ कि तापमानले यस्तो प्रभाव दिँदैछ देशदेखि लिएर विदेशसम्म भन्ने कुरा आयो। त्यसैले त्यो ढङ्गबाट सुरु गर्दा राम्रो होला। अरू ठिक छ, best of luck.
Thank you sir.
Thank you so much जजेस, यति राम्रो सजेसन कमेन्ट्सहरू दिनुभयो क्रिस्टिनाको लागि। Let's see हाम्रो क्रिस्टिनाले चाहिँ कुन सिग्नल पाउनुहुन्छ जजेसबाट।
के आशा गरेर चाहिँ यति धेरै कमेन्ट पाएँ क्रिस्टिनाले?
अब एक्सपेक्टेसन त अलवेज बेस्ट नै हुन्छ।
होइन, धेरैले सुधार्ने कुराहरू भन्नुभएको छ नि त, त्यही भएर मैले यो दिएँ।
हजुर।
Green signal.
Thank you ma'am.
Congratulations, Christina, and all the very best for coming episodes. Thank you.
Thank you ma'am.
Thank you so much.
The Leader, Speech Star, म भित्रको मेरो आवाज। Organized by Cosmic Media Private Limited. Visualize your creative imagination.